13 वर्षको रनिङमा र डिएक्सनमा आबद्ध भएको 10 वर्ष, 9 वर्ष पुरा भएर 10 वर्षमा लागेको छ। र अहिलेसम्म पनि हेर्नुहोस् त, आखिर वास्तवमा 2 वर्षको लागि भनेर साउदी अरबमा जान्छु भनेर हिँडेको मान्छे 12 वर्ष पुरा भएर 13 वर्षमा म लागेको छ। वास्तवमा नोकरी गरेर हामी कहिले पनि एउटा आफ्नो परिवार धान्न मात्रै सफल हुँदो रहेछ। किनकि म 16 वर्षबाट नोकरी गरेको मान्छे आज म्याक्सिमम् 45-46 वर्षको एज पुगेको छ। अहिलेसम्म पनि म किनकि नोकरीमै रहिरहेको छ। त्यही भएर किनकि हामीले सक्नुहुन्छ भने किनकि नोकरीको साथमा पनि हामीले केही गर्ने एउटा माध्यम पाएको छ भने त्यसलाई अपनाउनु होला, कोसिस गर्नुहोस्। कुनै पनि चिज यदि राम्रो, यो भन्दैन कि म डिएक्सन मात्रै नै गर्नु भन्न चाहँदैन। वास्तवमा यदि राम्रो चिज छ भने डिएक्सन पाएको व्यक्तिहरूले डिएक्सनलाई राम्रोसँग फलो गर्नुहोस् है। किनकि डिएक्सन एउटा यस्तो छत्र छाया छ जुन तपाईँ हामीले नोकरीको साथमा गर्न सक्ने एउटा डिएक्सन एउटा व्यवसाय, हेल्थ सम्बन्धी एउटा नेचुरल फुड सप्लिमेन्ट र हाम्रो स्वास्थ्यको लागि अत्यन्तै राम्रो छ। र म पनि एउटा पीडित भएर डिएक्सनमा आबद्ध भएको हो। किनकि हिजोको दिन म यति पीडित भएको थियो, म त्यो तपाईँहरूलाई सर्टकटमा जानकारी दिन्छु। र म ग्यास्ट्रिक र युरिक एसिड र प्लस हाई प्रेसर भएर म धेरैभन्दा धेरै मेडिकलमा मैले मेडिकलको दबाईहरू उपचार गरेर हिँड्दा पनि, किनकि मेरो युरिक एसिडको खाइन्जेलसम्म ठिक हुँदो रहेछ र जब मेडिकलको दबाई छोडे पश्चात, किनकि युरिक एसिडले छिट्टो चाहिँ हामीलाई प्यारालाइसिस गर्दो रहेछ है। यो कुराहरू तपाईँहरूले पनि बुझिराख्नु होला। किनकि युरिक एसिडले तपाईँको हाम्रो पुरा यो कोष नसाहरू एकदम जाम गर्दो रहेछ कि, त्यसले गर्दाखेरि किनकि डिएक्सनमा आबद्ध भए पश्चात मैले किनकि बिस्तारै मेडिकलको दबाईहरू बिस्तारै छोड्दै गयो र मैले अहिले किनकि मेडिकलको एउटै पनि म दबाई खाँदैन, मात्रै डिएक्सनको प्रोडक्ट सेवन गरेर आज मैले जुन समस्याहरूबाट मुक्त पाएको छु। र किनकि आज म धेरै खुसी पनि छु, किनकि वास्तवमा मलाई रोग लागेको डिएक्सन पाउनु रहेछ जस्तो पनि लाग्छ। किनकि यदि रोग नलागेको भए सायद मैले, किनकि साथीहरूले डिएक्सनमा जाउँ भन्यो भने आउँथ्यो या आउँथेन त्यो होइन। अहिले हामीले जस्तै साथीहरूलाई डिएक्सनमा जाउँ भन्यो भने उहाँहरू पनि दोहोरो हुन्छ नि, मलाई फसायो भन्छ, फसाउन लाग्यो भन्छ। तर वास्तवमा के हो राम्रोसँग बुझ्नुहोस्। यदि कोही नयाँ साथीहरू आउनुभएको छ भने डिएक्सन वास्तवमा के हो त्यसलाई राम्रो तरिकाले बुझ्नुहोस्। किनकि डिएक्सनमा आएर डिएक्सनै गर्नुपर्छ भन्ने पनि छैन कि वास्तवमा डिएक्सन के हो त्यसलाई राम्रो क्लियरली बुझ्नुहोस्। राम्रो लागे डिएक्सनलाई अपनाउनुहोस्। किनकि यहाँ यदि नराम्रो भइदिएको भए सायद यत्रो यत्रो वर्ष प्रयोग गर्ने साथीहरू र हरेक एउटा मृत्युको भिख माग्ने साथीहरूले एउटा नयाँ जीवन पाएर उहाँहरूले पक्कै पनि नराम्रो उहाँहरूले भनेको छैन होला। यो पनि हामीले विश्वास गर्नु एकदम जरुरी छ। किनकि एउटा अहिले त उहाँ यहाँबाट एक्सिट जानुभयो, किनकि हाम्रो कुलमन सर उहाँको एउटा बोलीले गर्दाखेरि मैले डिएक्सनको फर्म भरेको। उहाँले बाबु यो चिज राम्रो छ है, म एउटा अल्सर भएर मलाई 3 महिनाभित्र मर्छ भनेको डक्टरले आज म किनकि त्यो पीडाबाट मुक्त भएर म किनकि त्यो पीडित छ त तपाईँले देख्नु भएको छ, त्यस्तो पीडित छ भन्दाखेरि मैले यति विश्वास लाग्यो, पक्कै पनि साँच्चीकै यो चिज यो प्रोडक्ट राम्रो छ मलाई। किनकि आयुर्वेदिकप्रति धेरै विश्वास पनि थियो र मैले एक पटकमै फर्म भरेर आज किनकि म पनि त्यो रोगबाट मुक्त पाएर किनकि आज धेरै खुसी छु। र किनकि धेरै समय त म लिन चाहँदैन र म हरेक साथीहरूलाई यही नै सल्लाह र सुझाव दिने गर्छ। तपाईँहरू पनि यदि त्यस्तो कुनै समस्या छ भने सेवन गर्नुहोस्।
डिएक्सनको प्रोडक्ट नम्बर 1 छ। तपाईँ जुनसुकै पनि समस्यामा छ भने तपाईँलाई त्यो समस्याबाट अवश्य मुक्त पाउनेछ। र यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, गुड मर्निङ डिएक्सन।